नमस्ते, म चुनचुन यादव। अहिले इमिक्समा विद्यार्थीको हाजिरी अनिवार्य रूपमा भर्ने प्रावधान ल्याएको छ। इमिक्स लगइन गर्दाखेरि यहाँ एउटा बटन हेर्न सक्नुहुन्छ, एटेन्डेन्स है। अनि एटेन्डेन्स हामी कसरी भर्ने त? इमिक्समा हामीलाई प्रत्येक महिनाको एटेन्डेन्स हामीलाई भर्नु पर्दछ। त्यो भएर इमिक्स लगइन गर्दाखेरि यी बटनहरू देखिन्छन्, यहाँ एटेन्डेन्स बटन रहेका छन्। र सर्वप्रथम हामीलाई यस बटनमा अहिले एटेन्डेन्स बटनमा काम गर्दाखेरि त्योभन्दा पहिला हामीलाई के गर्नुपर्छ, स्कलरसिप चाहिँ स्कलरसिपको काम गर्नुपर्छ। र स्कलरसिपमा हामीले के गर्नुपर्छ भने इयर 2082 र क्लास, हामी जुन क्लासको एटेन्डेन्स भर्दैछौँ, जुन क्लासको हामी एटेन्डेन्सको काम गर्दैछौँ, त्योभन्दा पहिला के गर्नुपर्छ भने स्कलरसिपको काम गर्नुपर्दछ। र यसमा इयर आउँछ, यहाँ स्कलरसिपमा क्लिक गर्दाखेरि इयर आउँछ। इयर हामी 2082 दिने हो अनि क्लास 1 दिने हो। अनि यो गरिसकेपछि यहाँ स्कलरसिप टाइप आउँछ, नो स्कलरसिप आउँछ। अनि यसमा हामी के गर्न सक्छौँ भने स्कलरसिप यहाँ रेसिडेन्टल स्टेटस दिएको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँ दुईटा अप्सन देखा पर्छ। अनि त्यो दुईवटा अप्सन हेर्दाखेरि अनि यसमा स्कलरसिप टाइप कस्तो छ त्यो स्कलरसिप टाइप आउँछ। अनि यदि यो अनि कस्तो किसिमको स्कलरसिप पाएको छ भने त्यो हामीले के गर्नुपर्छ भने फिलअप गर्नुपर्छ। यसलाई पछि हामी एडिट गरेर सच्याउन पनि सक्छौँ। त्यो भएर सबभन्दा पहिला हामी के गर्ने भने स्कलरसिपको हामीलाई के गर्नुपर्छ, काम गर्नुपर्छ। र स्कलरसिप हामी पछाडि गएर हामी सच्याउन पनि सक्छौँ है। त्यसपछि हामीलाई एटेन्डेन्समा जानुपर्दछ र एटेन्डेन्समा गएपछि हामी इयर 2082 गर्ने, त्यसपछि मन्थ हामी वैशाखको गर्दैछौँ भने वैशाखमा क्लिक गर्ने हो। अनि क्लास 1को गर्दैछौँ भने क्लास 1मा गर्ने हो। तपाईँ यदि सेक्सन छुट्याउनु भएको छ भने अनि यहाँ सेक्सनमा क्लिक गर्नुहोला। यदि छुट्याउनु भएको छैन भने एकैचोटि अल आउँछ अनि लोड गर्नुहुन्छ। लोड गरिसकेपछि यहाँ विद्यार्थीको आइडी, स्टुडेन्टको नाम र यहाँ वैशाख महिना देखाउँछ। अनि त्यसपछि यहाँ टोटल एटेन्डेन्स देखाउँछ। र यसमा के गर्नुपर्छ भने यहाँ एडिट बटनमा क्लिक गरेपछि यहाँ वैशाखमा जम्मा कति दिन हाजिरी बच्चा त्यो भएको छ, 5 दिन कि 10 दिन कि 15 दिन, यहाँ चाहिँ दिँदाखेरि यो वैशाखको पहिलो महलमा दिँदाखेरि यो टोटल एटेन्डेन्स यहाँ सेम आउँछ। किनभने हाम्रो शैक्षिक सत्र वैशाखदेखि सुरु हुन्छ। यहाँ 10 थिच्दाखेरि यहाँ पनि के हुन्छ, 10 देखिन्छ। त्यसपछि हामी वैशाखको भइसकेपछि हामी जेठको गर्दैछौँ भने हामी के गर्ने हो, मन्थमा जेठको सिलेक्ट गर्ने हो। त्यसपछि क्लासमा जाने हो। त्यसपछि फेरि यहाँ सेक्सन अल हो कि ए हो कि बी हो के गर्नुभएको छ त्यो गर्नुहोला। त्यसपछि लोड गरेपछि फेरि यहाँ आइडी देखाउँछ, स्टुडेन्ट नाम देखाउँछ। अनि वैशाखको हामी गरिसकेका छौँ। अनि ज्येष्ठमा हामी के गर्नुपर्छ, इन्टर गर्नुपर्छ होइन र। हामी यसलाई फेरि एडिट गरेर यहाँ वैशाखमा 5 दिन विद्यार्थी छ या 10 दिन छ भने यसमा हामी बच्चा 15 दिन भयो भने यहाँ टोटल एटेन्डेन्स 25 दिन आफै आउँछ। अनि त्यस्तै हामी असाढको गर्दैछौँ भने यहाँ असाढ गर्नुहोला अनि क्लास सिलेक्ट गर्नुहोला। त्यसपछि लोड गरेपछि यहाँ वैशाख ज्येष्ठ, जस्तै वैशाखमा 5, ज्येष्ठमा 10 दिन, यहाँ अखाडमा 15 दिन गर्छौँ भने त 5 10 15 15 30 आफै यहाँ आउँछ। यो अनुसार हामी के गर्न सक्छौँ भने एटेन्डेन्स प्रत्येक क्लासको प्रत्येक विद्यार्थीको हामी छुट्टा छुट्टै गर्न सक्छौँ। र अहिले हामीलाई फेरि म भन्दैछु, यो एटेन्डेन्स गर्नुभन्दा पहिला अहिले जबसम्म स्कलरसिप गर्नुभएको छैन भने, स्कलरसिपमा कुनै न कुनैमा टिक लगाउनु भएको छैन भने अहिले यो काम गर्दैन। त्यो भएर अहिले गर्नुहुन्छ भने पहिला स्कलरसिपको काम गर्नुपर्दछ। Thank you.